मिस हुन्छ यार गर्लफ्रेन्डहरू।
गर्लफ्रेन्डहरू, गर्लफ्रेन्ड्स,
गर्लफ्रेन्डहरू
अरू होइन, एउटा त कहिले मिस भएन।
गर्लफ्रेन्ड।
सबै गर्लफ्रेन्डहरू मिस हुन्छ कि म सबै गर्लफ्रेन्डलाई उत्तिकै माया गर्छु। यस्तो अब ब्याटल रिलिज भएपछि तिन चारवटा गर्लफ्रेन्ड हुन्छ होला।
टार्गेट हो।
Which means battle एकदमै खतरा भएछ गाइजहरू, मेरो ब्याटल है, कोइन्जी भर्सेस सिजी। नेक्स्ट ड्रप नोभेम्बरको लास्टतिर हुन्छ है, मेबी 10-12 दिन। अनि ब्याटल सँगसँगै म्युजिक भिडियोजहरू, म्युजिक गीतहरू, अब मेरो नो फ्रेन्ड्स भन्ने इपीको लास्ट एउटा गीत मात्रै बाँकी छैन, अब अर्को इपी आउँछ होला सायद होइन, चाँडै कुरा गरौँ न त्यसको बारेमा होइन। त्यही म्युजिकहरू आउँदैछ यसपालि चाहिँ होइन, ब्याक टु ब्याक टन्नै होइन। अनि make sure you guys support it है। So a talk to me ल, 10जना हामी जम्मा भइसकेको छ गाइजहरू, टक टु मी है। को को आएको छ हाम्रो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, को को हुनुहुन्छ हाम्रो, हेनेसी हुनुहुन्छ होइन, अरू को थियो हाम्रो फर्स्ट भ्युवर, शाहरुख खान हो कि के थियो नि एकजना, शाहरुख खान नै, शाहरुख थियो होइन, शाहरुख ओ शाहरुख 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 हामीलाई थाहा छ, we know, we here from day one bro, हामीलाई थाहा छ।
शाहरुख खान नै थियो। शाहरुख। शाहरुख।
शाहरुख हेनेसी वा we got, अरू को छ यार, एक दुईजना त मैले टिकटकमा पनि फलो गरेको थिएँ। सो आजको टपिक रहेको छ guys, Koinji leaving Nepal. Is Koinji leaving Nepal? के कोइन्जी नेपाल छोड्दैछ होइन, के कोइन्जी बाहिर विदेश जाँदैछ होइन, लाइक अब के हो त भन्यो भने अब I don't know भाइ, मेबी 2026मा कोइन्जी बाहिर हुनसक्छ गाइजहरू। So that's what I'm saying, like पिपलहरूलाई थाहा छैन होइन, मैले के के कुरा गरिरहेको छु होइन, मान्छेहरूलाई थाहा छैन कि लाइक के भइरहेछ भनेर होइन। Like I been doing this battle so much होइन, अब भन्नु पऱ्यो भने लाइक लास्ट ब्याटल पनि हामीले फ्रीमा गऱ्यो कि गाइजहरू। It's like हुन्छ नि so many things have done होइन, अनि यसरी म्याथमेटिकली हेऱ्यो भने केही पनि गरेको छैन जस्तो लाग्छ होइन गाइजहरू, but still I have done so many things है। अब चाहिँ के हुन्छ, अब म गएपछि त्यो कुराहरू चाहिँ गर्नु पाउँछ कि पाउँदैन मलाई भनेर मलाई चाहिँ त्यस्तो फिल भइरहन्छ कि अब चाहिँ गाइजहरूले कोइन्जीलाई ब्याटल सिनमा देख्न पाउँछ कि पाउँदैन टाइप के हुन्छ नि, अब चाहिँ कोइन्जीको गीत सुन्न पाउँछ कि पाउँदैन, कोइन्जी कहाँ हुन्छ होला होइन, कोइन्जी लाइफमा आउँछ कि आउँदैन टाइपको कुरा क्या, किनकि मैले त्यो कुराहरू फिल गरिरहेको छु। अब चाहिँ 2026मा म फ्राइडे आएर म होइन स्मोक गर्दै होइन यहाँ लाइफ बस्नु पाउँछ कि पाउँदैन टाइप, उठ्नु खेल्नु पाउँछ कि पाउँदैन टाइप, स्याड लाइफ। सो यस्तो यस्तो कुरा चाहिँ थाहा हुँदो रहेछ गाइजहरू। You guys have only few time हुन्छ नि, गाइजहरूसँग एकदमै थोरै, ए मलाई त यति धेरै टाइम थियो जस्तो लाग्थ्यो यार, अझै 5-10 वर्ष होइन गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाएर हिँड्नु मन थियो होइन, बट not time अनुसार तिम्रो टाइमहरू पनि कम कम भइरहेको हुँदो रहेछ है। सो अब मेबी अब ब्याटल गर्ने दिनहरू छैन यार गाइजहरू, अब ब्याटल गर्नै पाउँदैन जस्तो लाग्यो यार, अब के गर्ने अब, ब्याटल त गर्नु पाइहाल्छ होइन, तर अब लाइक नेपाली स्टेजमा चाहिँ अब कोइन्जी देख्न पाएन जस्तो लाग्यो क्या मान्छेहरूले हुन्छ नि, अब त म बाहिर हुन्छ नि त,
इङ्ग्लिसमा छ।
म त बाहिर पनि ब्याटल गर्छु।
झन् ठुलो प्लेटफर्म हुन्छ नि।
तर यो चाहिँ क्वेसन मात्रै हो है, अहिलेसम्म सोचिरहेको छु है गाइजहरू, यो चाहिँ सोचिरहेको एकदमै सोच्नुपर्ने कुरा हो नि, यतिकै डिसिसन लियो भने फेरि लाइफ स्याड हुन्छ होइन। Okay, we got Ari Lama, really रे टाइप सेट, हितेश ठकुरी एरोप्लेन रे, अनमोल ठोकर साँच्ची हो र दाइ टाइप सेट भाइ होइन, तिमीलाई पनि थाहा छ अब के गर्ने, यस्तै छ लाइफ डोक्सी रहने। सारो चाहिँ अनमोल है, आरी लामा डोक्सी रहने, डोक्सी रहने, OG battle rapper Koinji, OG battle rap type shit. कुन देश हो दाइ? ओ त्यस्तो त्यस्तो नसोध न यार, त्यस्तो त्यस्तो नसोध न यार, म सोचिरहेको छु फर्स्टमा त जाउँ कि नजाउँ भन्ने सोच्नुपर्छ होइन, त्यसपछि कुन देशमा जाने भन्ने
सोचेको पो नसोचेको ल।
गयो भने कहाँ जान्छु?
सोच्नुपर्छ। गयो भने कहाँ जान्छ भने मलाई सोधेको तिमीले, म क्याप हान्छु है त, म ड्रिम कन्ट्रीहरू चाहिँ भन्छु है त। मलाई जानु मन लाग्यो भने फर्स्टमा त इङ्ल्यान्ड होइन, त्यहाँ लन्डनमा आर्सनल छ होइन, आर्सनल मेरो favourite club, football club, so त्यहाँ भिजिट गर्नु मन छ। त्यसपछि यो अफकोर्स युएस पनि जानु मन छ होइन, अनि मलाई अब नेदरल्यान्ड जानु मन छ, एम्स्टरड्याम होइन, अनि जानु मन क्यानाडा जानु मन छ, जानु मन नलागेको चाहिँ अस्ट्रेलिया। अस्ट्रेलियामा अलरेडी साथीहरू छ यार,
एक्स क्या।
अस्ट्रेलियामा एक्स सेक्स दाइ भतिजा सबजना छ। सो it's like तर यस्तो होइन, अस्ट्रेलियामा बाहिर गयो भने चाहिँ मेबी मेरो लागि चाहिँ न्यू लाइफ जस्तो सोचेको छु क्या मैले। सो बाहिर गयो भने चाहिँ अस्ट्रेलियामा त अति धेरै मान्छे छ यार, स्कुल कलेज सबको मान्छे छ यार अस्ट्रेलियामा त। सो मेबी अस्ट्रेलिया चाहिँ नो, अस्ट्रेलिया चाहिँ त्यही भएर मलाई अस्ति कन्सर्ट गर्नु पनि बोलाएर थियो, मैले नो भनेन, त्यहाँ धेरै मान्छेहरू छ। That's a fact, that's a cap. जानुभन्दा अगाडि फुटसल खेल्नुपर्छ अरे। अँ अस्ति त्यही भन्यो भने तिमीलाई फुटसल खेलौँ न बरु, एउटा ऱ्यापर्सहरूको राखेर फुटसल पनि गर्नु मन थियो त्यो पनि गर्नु सकेन र भोलि पर्सि कोहीको भने चाहिँ ऱ्यापर्सहरू फुटसल खेल्ने, ऱ्यापर्सहरू पिकनिक जाने,
होइन।
केही नभने कि ऱ्याप पनि हान्ने, त्यो जाने होइन, मेबी भ्लग गर्ने राम्रो हुन्थ्यो यार। इङ्ल्यान्ड बेस्ट हुन्छ त, इङ्ल्यान्ड त बेस्ट हुन्छ यार। अब के गर्ने, इङ्ल्यान्डको केटीहरूले नेपाली केटाहरूलाई हेर्दै हेर्दैन, इङ्ल्यान्डको केटाहरूलाई हेर्छ अरे।
कोइन्जीलाई
अब लास्ट होप नै ऱ्याप छ यार। अब छिस छिस पार्ट आउनुपर्छ। अनि त्यतिखेर चाहिँ म छिस छिस आउने बेला चाहिँ लोयो गरेर बसिरहेको थिएँ। अब चाहिँ त्यस्तो भाइरल मोमेन्ट आयो भने गर्लफ्रेन्ड बनाइहाल्नुपर्छ।
एउटा गर्लफ्रेन्ड छ होला।
गर्लफ्रेन्ड अब त गर्लफ्रेन्ड एउटा बेस्ट गर्लफ्रेन्ड बनाउनुपर्छ। One see the one top one. आज फुटबल छैन जसलाई
कोइन्जीले तिनजना त डिजर्भ गर्छ।
त्यस लागेको चाहिँ अब कति वर्षदेखि बसेँ।
तिनवटा मोडल मोडललाई
मोडल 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 त चाहिँदैन यार, मोडल मोडलहरू त चेताइदिन्छ यार।
एकचोटिमा तिनजना त डिजर्भ गर्छ।
एउटा मोडल एउटा मोडल, एउटा चाहिँ वर्किङ, एउटा चाहिँ घर। ओ सिट। तर सबै के भन्ने त्यस्तो कुराहरू।
सबै
कोइन्जी म्यारिड हो अरे? होइन ब्रो, सिङ्गल।
डिभोर्स भर्खर भयो।
त्यो हिजो यस्तो नराम्रो पोस्ट दिएको यार, यस्तो स्याड यार, त्यस्तो नि हुँदो रहेछ यार, त्यस्तो हुन्छ। तर के भन्ने यार, मेरो फेसबुक फ्रेन्ड होइन ऱ्यान्डम अब कति मान्छे एड हुन्छ नि त, आफ्नो फोटोहरू हालिरहेको रहेछ उसको बुढाले कुटेको यस्तो मुखसुख भएको होइन।
ल
अनि त्यो फोटोको बिचमा चाहिँ होइन त्यो बुढाले ड्रग्स पनि खाइरहेको के हुन्छ नि, अनि ड्रगिस्ट रहेछ होइन, क्याप्सन लेखेर लेखिरहेको थियो कि अब यस्तो स्याड के हेर्दै हुन्छ नि, त्यस्तो मान्छेहरू पनि हुन्छ, त्यस्तो नगरे गाइजहरू।
ल
तिम्रो पोस्ट त्यही भने पोस्ट गर्नुभन्दा अगाडि त रिपोर्ट गर्दा भए हुने जस्तो लागेको थियो
पोस्टै गर्नु पऱ्यो कि
त्यो पोस्ट गरेपछि कति कुरी खायो होला
मलाई होइन। त्यही भने कति डेजको फोटोहरू कि एक दिन मात्रै होइन कि, कतिवटा लुगामा होइन, कतिवटा डेजको कतिवटा घाउहरू कि हुन्छ नि, स्याड सिट क्या।
त्यो। पोस्ट गरेको थाहा पाएपछि झन् ल्याङ भएर त्यसलाई डेन्जर ल्याङ भएर।
अँ
जता हेऱ्यो त्यतै असन्त लाग्छ।
आर्सेनल फर्स्टमा ल म्या।
फर्स्ट लभ लिरिक्स दिइरहेको
आर्सेनलले जितेपछि चाहिँ भाइ ट्याटु हान्नुपर्छ होइन। म कुन ठाउँमा ट्याटु हान्ने भन्ने सोचिरहेको छु होइन। अनमोल ठक्कर ठोकर मेबी 2026मा धेरै कुराहरू हुन्छ यार। मेबी 2026मा मैले डेट पनि गर्छु होला, 2026मा ट्याटु नै हान्छ होला, 2026मा म बाहिर पनि जान्छ होला होइन।
2026मा ट्रेन पनि हान्छु होला म।
ट्रेन गीत ए अफकोर्स 2026 त 2026
के त्यो हुकै बिर्सेँ क्या मैले अघि।
देखेन हेरेन मिलेन।
नाइ नाइ अपकमिङ के।
क्यामेरा चेक फोटो खिच नेपाली इन्डस्ट्रीमा आइसक्ने।
टन्नै थियो है, कति धेरै छ याद पनि छैन।
क्या क्या चिज हो दामी छ त्यो चाहिँ।
त्यसको नाम तिम्रो चाहिँ छैन बाहिर जाने प्लान?
मेरो छैन छैन
अँ ठिक छ ठिक छ।
नबनाउनु अहिले। एक नेपालमा ट्रेन्ड हानेर मात्रै बाहिर जानु मन कस्तो मजा आउँछ होला।
अँ त्यसको नाम के अरे, त्यसको नाम अब भोलि पर्सि कसैले देखेको छैन यार। जस अहिले चाहिँ मलाई एकदमै कन्सियस भइरहेको छ टाइमको होइन गाइजहरू, भोलि पर्सि पनि सेम हुँदैन नि त टाइमहरू।
हो यार,
सो लाइक
लास्ट छिटो जाने कि टाइम त।
त्यही तर अत्तो पत्तो हुनु है टाइम बितेको।
आवाजहरू सबले सुनेछ होइन च्याटहरू, च्याट्स।
Okay, yes रे। यङ एलको बाहिर जाने प्लान छ कि छैन भन्दै नि त अनमोल। यङ एल, तिम्रो बाहिर जाने प्लान छ कि छैन? अनि अर्को कुरा चाहिँ बाहिर गएर के कुरा स्टप नै हुँदैन कि, लाइफ गोज अन यार।
होइन झन् दामी ठाउँ हुन्छ,
झन् है राम्रो राम्रो कुरा देख्न, अब त्यो म्युजिक गर्ने भयो भने बाहिर नि अपर्च्युनिटी हुँदो रहेछ कि। पहिला चाहिँ किन प्लस टूमा जानै मन नलाग्यो हुन्छ नि, होइन म नेपालमै बस्छु टाइप सिट हुन्थ्यो।
खतरा हुन्छ नि।
अहिले त नेपालमा बस्ने अल्छी लागिसक्यो, ब्रेकअप भएदेखि।
नयाँ कुरा देख्न जानु पर्दो रहेछ। बस्दा बस्दा यहाँ त सबै
हो है,
दामी एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स त दामी हुन्छ।
सेम ओल्ड सेम ओल्ड भने जस्तो हुन्छ यहाँ।
खै त हेरौँ 2027मा रे। ओके, त्यही अब त्यही। ओ my God, के थाहा भोलि पर्सि मेरो
कुनै चाहिँ विदेश गयो भने I miss my home भनेर गीत आउँछ होला।
हामीसँग त्यस्तै यस्तै गीत आउँछ, कस्तो कस्तो गीत आउँछ मैले अहिले सोचिसकेँ। त्यसो
अहिले त्यहाँ पुगेर लेखिदिनु न।
देखिरहेको छ। त्यो देखेन हेरेन मिलेन, म विदेश गएको छु त्यो म्युजिक भिडियोमा।
म साँच्चीकै सोचिरहेको थिएँ, मैले त have safe life भनेर त ल मै ठिक छ, मैले have safe life भनेर टेक्स्ट गरेँ।
ए
प्र्याङ्क हान्दै थिएँ नि मैले सबलाई।
म त साँच्चीकै बाहिर जान लागेको छु, त्यही भएर यो चाहिँ अब लाइक यो गीत निकालेर चाहिँ बाहिर जान ला होला टाइपको सोचिरहेको थिएँ मैले।
धेरै जानु झुक्यो थियो।
एयरपोर्टमा गयो भने डिप्रेसिङ हुन्छ सिन है।
अँ भनेर यार,
सुरु सुरुमा त
एयरपोर्टमा गयो भने के भन्ने, नो कमेन्ट्स, तर त्यो डिप्रेसनै हुन्छ यार एक तरिकाले त।
है एकदम चासो हुन्छ यार त्यो त्यहाँको माहौल त यार।
अँ म्याथ गर्छु मिल्दै मिल्दैन, एभ्री डे त्यति मान्छेहरू गइरहेछ क्या फेरि, जहिले जाँदा पनि त्यस्तै मान्छे देख्छु त है।
तर है
अँ बिदामा फर्केर आए पनि त्यस्तो त नहुनु, खोइ के हो के हो। अनि गाउँघरहरू रित्तो भयो भन्छ मान्छेहरू, that's a fact bro. गाउँघरहरूमा मान्छेहरू छैन।
नि
बुढा बुढा बच्चा मात्रै।
पोभाहरूको गाउँमा त छ होला मान्छेहरू, तिम्रो गाउँ धरानी होइन त हल्का सिटी जस्तै भयो भने त चलपल छ होला कि के हो। हाम्रोमा त युथहरू नै हुँदैन, युथहरू भए पनि बिहे से गरिसकेको हुन्छ कि ओल्ड स्कुल लाइफै हुन्छ गाउँको जस्तो है। मेरो भाइहरूले बिहे गरिसक्यो गाउँमा, फ्री फायर खेलेर पब्जी खेलेर बिहे गर्दैछ। अनि लाइफ गोज अन, जे गरे नि लाइफ गोज अन क्या, बिहे गरे पनि लाइफ चल्दो रहेछ। पहिल्यै बिहे गरिदिनु पर्ने रहेछ गर्लफ्रेन्ड भएको बेलामा। अनि यत्तिकै भयो, एटलिस्ट भइरहेको थियो नि त, ओहो गर्लफ्रेन्ड छ है जस्तो हुन्थ्यो।
अलि बिहे गरेर के गर्ने ज्यावन त
बिहे गरेपछि के त झन् नयाँ नयाँ प्लान्स बन्छ कि।
प्लान्स केही बन्दैन, झन्झट हुन्छ।
तर म चाहिँ च्याट्सलाई चाहिँ भन्न चाहन्छु गाइजहरू, गर्लफ्रेन्ड छ भने बिहे गरिहाल है, त्यही नै हो यार राइट टाइम। भोलि पर्सि तिम्रो गर्लफ्रेन्डको अर्को बोयफ्रेन्ड हुनसक्छ यार।
मेन एज त प्लस टूतिर पढ्दै गर्नुपर्ने रहेछ कि खास भन्यो भने, नत्र होइन।
टेनमा हुँदा इङ्गेजमेन्ट गर केटा, 12 पछि बिहे गर्छ।
टेनमा इङ्गेजमेन्ट गऱ्यो भने त के साथ दिन्छ होला।
प्लस टू पछि होइन यो कलेज सलेज पढ्ने विदेश जाने भन्दा यहाँ बिहा गरेर होइन कोठा लिएर बसेपछि मान्छेले गर्दो रहेछ कि जबरजस्ती भयो नि हुन्छ नि लाइफमा हुन्छ नि प्रेसरले कि त्यो हुन्छ नि। मैले त्यस्तै केटाहरूलाई बित्दै के गरेको थियो बिहा गरेपछि जबरजस्ती सुध्रिएर सुध्रिने भन्दा पनि लाइफ त्यो रेस्पोन्सिबिलिटी हुने कि।
गर्लफ्रेन्ड नै छैन दाइ,
हामी त चिल छ हेर न ल, म त यसरी दिँदा जस्तो थियो त्यस्तै छु जस्तो लाग्छ हेर अहिले त्यो।
मानेन भने बिहे गरिदिइहाल्ने।
खाना पाक्यो खायो
गर्लफ्रेन्ड नै छैन अरे होइन, that's a fact. Girlfriend नै छैन अनमोलको नि मेरो पनि, that's a fact.
छ भने चाहिँ भन्ने कुरा
त्यही
मेरो चाहिँ गर्लफ्रेन्ड छैन।
हो, छैन भने त कहाँ
Wilfred, shout out to Wilfred है। एजुकेसन क्वालिफिकेसन के हो दाजुको रे? ब्याचलर्स। अनि के पो भन्दा थियो त्यसको नाम, खतरा पन्च लाग्छ उसको युनिक टाइपको। बिहे गर्ने उमेर त एटलिस्ट टक लाग्यो गएर कलेज डिग्री टाइम अनुसार बार्सहरूले हान्दो रहेछ। This bar hit now different भन्छ नि यसलाई, this bar hits now hard यस्तो टाइप।
डिफ्रेन्ट हो।
बाहिर गयो भने स्ट्रिमिङ चाहिँ हान्छु म ट्विचमा। स्ट्रिमिङ ब्याकग्राउन्ड कस्तो ब्याकग्राउन्ड छ हुन्छ अँ अँ
ब्याकग्राउन्ड सही हुन्छ कि विदेश पछि यो इन्फ्लुएन्सरहरूको सबको त्यो ब्याकग्राउन्डै पुरै होइन चेन्ज हुन्छ होइन, विदेश गयो भने जस्तो। जुन देश गयो कि भित्ता त्यस्तै कि प्लेन व्हाइट होइन,
अँ अनि चाहिँ ज्याकपोट खेल्न जान्छ यार। पुरै
नेपाल चाहिँ
क्यासिनो होइन।
ज्याकपोट क्यासिनो।
नफर्कियो त्यसपछि नेपाल चाहिँ नफर्कियो
किन
दिनुहुन्छ त।
ज्याकपोट खेलेपछि हो र?
ए म्यान होइन, लाइभ स्ट्रिममा डेन्जर मिलियनर भइदिएर कि ज्याकपट हानेर कि
ए
ल
होइन,
होइन ल
त्यसो भन्दा नेपाल आउँछ म।
मल्टी मिलियनर 100 मिलियन के ल भइदियो कि त्यहाँपछि त सब ऱ्यापरलाई डिस हान्ने।
ऱ्यापर्सहरू
त्यहाँपछि आइसकेपछि मेरो घर बर्थडेमा स्वान
ल
बर्थडेमा सो हान्नु
मेरो घर बर्थडेमा स्वान
आया अति भने मैले सोचेको थिएन त्यो कुरा।
त्यस्तै कि आउँछ नि जसै नेपालमा लागेको छ बिचरा। त्यो धनी धनीहरूले त्यो इगो सेटिस्फाई गर्न यत्तिकै हान भनिदिने कि होइन, त्यो होइन, त्यस्तो गरेर चाहिँ पैसा हालेर होइन। ल भाइ फ्रिस्टाइल हान्नु टाइम सिटी अब जबरजस्ती कि बुझी ऱ्याप हान्छ भने चाहिँ फ्रिस्टाइल हान्नै पऱ्यो जस्तो कि।
बिगेर ओके। सो एक दुईवटा कुराहरू सिकिरहेको छु होइन, यहाँ लाइभ स्ट्रिम गर्नु चाहिँ अब नेक्स्ट टाइम सिक्छु होइन। इफेक्ट पनि चल्दो रहेछ युट्युबमा। Big hair. Shout out to New Money Page, shout out to Atara, shout out to BNS. BNS चाहिँ हामीले मिस गरेर हुन्छ है, अनि उसको कल्सहरू पनि हामीले मिस गरेर हुन्छ है, किनकि ऊ छुट्टै टाइम जोनमा बसिरहेको छ नि त। उसको राति हुँदाखेरि हाम्रो दिउँसो हुन्छ, उसको दिउँसो हुने बेला हाम्रो राति हुन्छ होइन गाइजहरू।
छिटो बिहान हुने ठाउँ पनि छ त,
सबभन्दा वर्ल्डकै सबभन्दा छिटो बिहान हुने ठाउँ। ओ my God,
राति पऱ्यो होला।
जापान पनि जानु भन्ने होइन।
जापान सही छ क्या माने ठाउँ, तर खास भाषा गाह्रो हो होइन,
तर अहिले टिकटकमा कति भिडियो आइरहेछ, त्यहाँ अलिक स्ट्रिक्ट हुन थाल्यो होइन।
इमिग्रेन्ट्स धेरै भयो त्यहाँ नि।
मान्छेलाई कस्तो भयो है, इमिग्रेन्ट्स धेरै भइरहेछ यार मान्छेहरूलाई यस्तो।
अब त्यो नेचुरल प्रोसेस हो कि खास होइन,
पहिला कम भएर बोलाएको हो नि तिनीहरूले, कम भएर नै अब धेरै भइसक्यो अब।
अनि त्यही भनेर उनीहरूलाई नि काम गर्दिनँ होइन, त्यस्तो गराउन त्यहाँ उनीहरूले चाहे बोलाएरै गराउने कसले। अनि त्यही हो तिनीहरूको सरकारको। अब त्यो अब हेर्नु म्यान, एलजिबिटीले लौरा यताउति बच्चै पाल्न खैरेहरू बिचरा पपुलेसन क्राइसिस हुन थालिसक्यो देशमा।
हिजो नेपालको फुटबल गेम हेर्नुभयो अरे? अह हेरेन मैले, गोल्सहरू हाइलाइट्सहरू हेरेँ, राम्रो भएन। मलाई थाहै थिएन कसरी फुटबल गेम भयो भन्न सक्छ है फर्स्टमा चाहिँ म गाइज। अस्तिसम्म प्रोटेस्ट गरिरहेको छ ए डिभिजन भएन भनेर होइन, अनि नेसनल गेम कसरी अस्ति त अञ्जन विष्टहरूले पनि कम्प्लेन हाने जस्तो लागेको थियो, कसरी नेसनल स्क्वाड अझसम्म बस्न सकिरहेको थाहा भएन। मैले त्यो किरण चेम्जोङको इन्टरभ्यू चाहिँ हेरेको थिएँ होइन, उसले सपोर्ट नगरे जस्तो लाग्यो होइन, तर लाइक कसरी अस्तिसम्म प्रोटेस्ट भइरहेछ, नेसनल स्क्वाड चाहिँ अहिलेसम्म छ। नेसनल स्क्वाडले पनि सपोर्ट गर्नु पऱ्यो नि हो गेम। नेसनल स्क्वाडले गेम खेल्नु छोड्यो भने त अनि एन्फासँग कुनै पनि अप्सनै हुँदैन हो ए डिभिजन गराउनु नभए। अस्तिसम्म ए डिभिजन भएन भने प्रोटेस्ट भनिरहेको थियो यार, हिजो गेम रहेछ कि थाहै थिएन मलाई त।
प्रोटेस्ट
थाहै थिएन नेपालको गेम रहेछ भनेर। बङ्गलादेशसँग भएछ, 2-2 भएछ।
केटाहरूको
ए डिभिजन नभएको 3-4 वर्ष भइसक्यो कि। अब यो 2025मा जब एउटा ए डिभिजन गराउन सक्दैन त नेपालमा फुटबल जस्तो स्पोर्ट है, वर्ल्ड कप हो भने बच्चादेखि बुढोसम्म चम्किन्छ होइन, अनि एउटा फुटबल गर्नु सक्दैन भने 2025मा एउटा अब के भन्ने, अब ऱ्याप गर्न नसकेको जस्तै हो कि यस्तो मिनिमम कुरा हो कि अब हुन्छ नि फुटबल भन्ने यस्तै फेमस छ है।
इन्टरनेसनल स्पोर्ट्स
क्रेज पनि छ कि त्यही वर्ल्ड कप भन्यो भने यहाँ नेपालमा हुन्छ नि धुस्नु हुन्छ कि।
केटीहरूको फुटबल राम्रो छैन नेपालको दामी
केटीहरूको फुटबल राम्रो छ। अब जहिले सेकेन्ड भइरहेछ, अब नेक्स्ट टाइम सेकेन्ड भयो भने चाहिँ ब्रेकअप दिने केटीहरूलाई। जहिले सेकेन्ड भने फर्स्ट हुने बेला चाहिँ फाइनलमा चाहिँ जहिले हार्छ।
एसियामा।
इन्डियालाई चाहिँ ब्याक टु ब्याक जितिरहेको छ, खुसी लागिरहेछ। पुसतिर हुनसक्छ भनेको थिएँ।
किन
त्यही त ए डिभिजन अनि के अरे फर्स्टमा अस्ति एउटा नोटिस आएको थियो होम अवे गराउने भनेर 2082मा कि 2083मा नेक्स्ट इयर।
त्यो के
अनि फेरि अनि त्यसकै 2 दिनमा त्यो क्यान्सल गर्दाखेरि नि त मलाई साथीले भन्यो। अनि फेरि अनि प्रोटेस्ट गरिरहेको थियो कि नेक्स्ट डेमा चाहिँ एन्फामै गएर प्रोटेस्ट गरिरहेको थियो। प्लेयर्सहरू सबले आफ्नो मेडल ढोकामा झुन्डाइरहेको थियो। फर्स्ट ड्रिम त फुटबल प्लेयर बन्नु थियो यार लाइफमा।
होइन
Football player, what is your dream भनेर, my dream player is to be football player भन्यो भने बिल्ला उडाइदिन्थ्यो इङ्ग्लिस सरले। अरू सबजना डक्टर हुन्थ्यो होइन।
बी रियलिस्टिक
म त रियलिस्टिक त भएन, अब सबजना डक्टर इन्जिनियर बनिरहेको छ हो, सबजना पाइलट बनिरहेको छ, कोही नि बनेन होला पाइलट।
होइन, त्यो तिमीहरूलाई बी रियलिस्टिक भन्यो होला कि टिचरहरूले कि
ए म चाहिँ रियलिस्टिक भइरहेको थिएँ क्या।
तर ऱ्यापबाट भयो नि त
त्यस्तो त्यस्तो स्याड स्याड नेपालको एजुकेसन सिस्टम मलाई त मन पर्दैन यार मेरो स्कुल कलेजहरू।
कोइन्सीलाई मैले पढाएको भन्ने बेला भइसक्यो अब त होइन। मैले पढाएको कोइन्सीलाई फुटबलर बन्छु भन्थ्यो, ऱ्यापर बनाएछ।
मलाई त स्कुल कलेजहरू मन पर्दैन यार त्यसो।
सब सिस्टमहरू
मलाई म कलेज मन पर्दैन।
कुन कलेज नाम भनिदिने यहाँ डिस हानिदिने।
हामी ठिक हान्ने पाउँछ क्या।
मलाई चाहिँ अब ठाउँ चाहिँ राम्रै लाग्छ होइन, तर सबै होइन, तर सिस्टम मन पर्दैन मलाई त्यहाँको जुनको पनि मेमोरिज हुन्छ नि त त्यहाँ फेरि हल्का फुल्का होइन,
मेम तर के भन्ने यार, त्यसको नाम
तर त्यो सिस्टम टिचरहरू यो त्यो चाहिँ मन पर्दैन।
के खाजा खाने होला?
मनमा खानु म आएर यसरी डेली खान्छु त केटाहरू के खाने बेला म कोही बेला किन मगर ल्याउन के
भोगा चाहिँ छ। यहाँ च्याटमा सोधेको कि खाजा खाने मैले त बिर्सिसकेँ। ऊ त के गेम खेलेर कि च्याट गरेर अघि मस्किरहेको
म
हाँसिरहेको रिल।
पो।
सबवे सर्फर खेलिरहेको छु कि।
ए ऊ पो भाइ पनि के गरेर भिडियो हाँस्नै पर्छ त भिडियो हेरेर।
सरी हो क्या।
पुसतिर हुनसक्छ अरे।
जस्टिन बिबर हिरो भयो नि म्यानहरूले भनौँ, पहिला नि हिरै थियो, तर अब अहिले चाहिँ अलिक दारी सारी अलि अलि म्यान अलि कस्तो भन्ने अब
कसरी त्यही गीत सित गाएर अहिले चाहिँ म्यान भएको छ भने।
अलि म्यान अप भएको फेज भनौँ न त्यसको होइन।
अँ
पहिला त अब सुरु सुरुमा हामीले त बच्चा जस्तो थियो नि त, तर हामीभन्दा त एक दुई वर्ष त्यस्तै होइन हल्का ठुलो, तर हामी पनि बच्चै थियो, त्यो नि बच्चै थियो नि त।
बच्चै त।
अनि अलिकति टिनेज जस्तो भयो होइन, अनि त्यहाँ चाहिँ हल्का टिनेज पछि बिचमा साइको जस्तो भयो होइन। अनि अहिलेको फेरि चाहिँ फेरि डेन्जर दारी सारी हल्का यताउति कपाल सपाल काटेर डेन्जर भइरहेको रहेछ। गीत चित पनि राम्रै थियो म्यान, ऱ्याप जस्तो के यस्तो हिँड्दै हानिरहेको थियो
के
एक टाइम त पागल भयो नि यार।
है। औरतका चक्कर बाबु भैया।
औरत के चक्कर बाबु भैया, औरत का चक्कर, सेलिना गोमेजकै चक्करमा होइन कि कसको चक्करमा?
अनि हेर न त्यो सेलिनाको पनि पुरै मुखै कस्तो भइसक्यो रहेछ यार, त्यो
त्यो त कस्तो कार्टुन जस्तो लाग्छ होइन मलाई।
राम्रै थियो त पहिला त, अहिले त यस्तो
त्यो अहिलेको ट्रान्सफर्मेसन हेरेर कस्तो त्यो फिल्म जस्तो लाग्छ कि त्यो फिल्मको हिरोइन जस्तो बडी के।
विदेशतिर लास्टै जे पाइदियो ट्रेन्ड चल्ने कि त्यस्तो त गर्नुहुन्न क्या।
ओहो एनाकोन्डा कहिले आउँदो रहेछ हेर्नु पऱ्यो यार। अब हामी डिसेम्बरमा क्यारोके जाने अरे नि त, के हो अनाउन्स गरिदिउँ यहाँ?
सेलेना गोमेज नेपाल आएको थियो नि एकचोटि,
अँ फोटो देखेको थिएँ मैले।
केटाहरूले सलिना गोमेज आएको
म खतरा
बेकामी आएर सब आयो, चप्पल हाम्रै गयो।
अस्ति को पनि आएको जस्तो देखाएको थियो यार। टेलर स्विफ्ट पनि आएको छ, टेलर स्विफ्ट पनि फोटो देखेको छु मैले। अस्ति को एक्ट्रेस हो कि एउटा फिमेल केटी आएको थियो सिङ्गर। नेपाल त नेपाल अति खतरा रहेछ कि नेचरहरूमा चाहिँ मैले बुझिसकेँ।
अँ नेचर ब्युटीमा त अब
मोस्ट नेचर ठाउँ त्यो
हेभन जस्तै रहेछ कि बाहिर युरोपियन मान्छेहरूलाई चाहिँ एटलिस्ट।
सबैले तर अब
अर्को ठाउँमा हल्का फुल्का होला होइन, युरोपमा त्यति धेरै नरहेछ क्या।
सिस्टम मात्रै अलिक लाभा हो कि होइन।
ल इन्डियाको स्क्याम थियो कि एउटा हिउँै हिउँ भएको डाँडा रे होइन, कपसहरू गाडाहरू होइन, हिउँै छैन अरे, सब वाइट कपडा जसरी ओछ्याएर कि डाँडामा।
ल
स्क्याम, सिधै स्क्याम क्या। इन्डियामा चाहिँ पोसिबल छ त्यो कुरा होइन। इन्डियाहरू त यार यस्तो छ यार, इन्डियामा ब्यालेन्स गर्नु बोलाइरहेछ, जाउँ कि नजाउँ भइरहेछ।
हो र।
अँ पछि बोलाउँछ यो क्याप हानेको कन्टेन्ट रहेछ।
होइन, चाइनामा त्यति नै डलरको प्रोजेक्टको त्यही कुरा होइन दामी बनाइदिएको होइन, इन्डियामा त्योभन्दा बढी बजेटको टेन्सन लाभा के त्यो कल्चर छ कि यस्तो सब खाइदिने कि नेपालमा। इन्डियामा चाहिँ
चाइना
खास इन्डियामा चाहिँ गरेको हो कि हाम्रो पोलिटिक्स होइन, यस्तो डिजाइन छ होइन, पैसा नभए चुनाव लड्नै नपाउने हुने होइन, चुनाव जितेपछि दह्रो पैसा उठाउने अनि रिटायर हुने, दुई चार सौ रुपियाँ रिटायर हुन्छ मान्छेलाई चाहिँ बस
सेरेको लाइफ
खुल्ला खुल्ला के है। ओइ कहाँ अन्त मेरोमा नि एड आउँछ कि भाइ, ए यो त होइन कि यो त विदेशको
क्रिसमस भनेर डिसेम्बरमा हुन्छ होइन? ओके
क्रिसमस
दाइ, यो रानीबारीमा क्रेजी फ्यान भेटेको थियो त तपाईँको, रिमेम्बर दाइ? अँ रानीबारीमा एउटा यस्तो खालको फ्यान भेटेको थियो। फर्स्टमा गयो होइन, बाइकमा आएर ओ भेटेँ, ओ दाइ बिग फ्यान भनेर भेट्यो होइन। फेरि हामी हिँड्दा चाहिँ फेरि फर्काएर आएर दाइ मलाई बाइक उडाउनु आउँछ नि भनेर बाइक उडाएर देखाएको डौसिरहनु कि फ्यान्सहरू पनि डौसिरहनु हुन्छ गाइजहरू।
बाइक उडाएर
अँ हिजो हो कि अस्ति ठ्याक्कै साथीलाई भनिरहेको थिएँ मैले, त्यो हिजो हो एउटा अगाडिको बाइक चलाइरहेको थियो, बाइक उडाएर देखाएर होइन, अगाडिको पाङ्रा उडाएर देखाएर गइरहेको। Crazy. So guys last 5 minutes 10 minutes केही सोध्नु छ भने सोधिहाल, त्यसपछि अब अफलाइन हुनु पऱ्यो गाइजहरू। आँखा दुख्यो यार मेरो। एनाकोन्डा डिसेम्बरमा आउँदो रहेछ भनेपछि क्रिसमसमा डिसेम्बर 25मा आउँदो रहेछ। ओके ल, अब त्यतिखेरसम्म गफ्नु पाउनुपर्छ मुभी हेर्न जानु।
यहाँ लास्टै धेरै चाहिँ हलर है यही एरियामा आउँथ्यो है, सिटी स्क्वायर यो त्यो
सिरिज हेरेछौ स्ट्रेन्जर थिङ्स भन्ने?
छैन यार, मसँग त्यसको टी सर्ट चाहिँ छ।
त्यो दामी अब सिजन 5 आउनु लाग्छ, आउन लाग्छ अब न्यु इयरमा रिलिज हुन्छ।
नयाँ नयाँ आयो होइन कि आउनु लाग्छ। अस्ति त्यही त्यसकै एक्ट्रेसले एउटा एक्टरलाई केस हालिदिएको आइरहेको थियो।
त्यो नि नेपाल आयो है।
अँ हो,
ए स्ट्रेन्जर थिङ्स भने म त डक्टर स्ट्रेन्ज सोचेँ, डक्टर स्ट्रेन्ज चाहिँ नेपाल आयो।
मार्कन जुवर्क र जुवर्कलाई मिली बिलिनियम हो कि के के
अँ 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 त्यो मैले नि हेरेको स्ट्रेन्जर थिङ्स आउँदैछ नयाँ, तर तिनीहरू ठुलो भएपछि त मजै नआउने कि बच्चा जस्तो।
अघि है।
ह्यारी पोटर नि त्यस्तै भयो होइन, तिनीहरू त्यस्तै त्यस्तै हुन्छ।
तर यो सिजन दामी हुन्छ किनभने हो यो सिजनमा सब खुल्छ क्या, त्यो दामी भयो, खतरा रहेछ।
ए म ब्याचलर फर्स्ट इयर हुँदा हेरेको यार दुईवटा सिजन, दुई तिनवटा कतिवटा देखेँ।
मैले त्यो हेरेको छैन यार। हेर्नु हेऱ्यो भने हेरेको हुन्छ, त्यो भएर एकदमै सेलेक्टिभ हेरिरहेको छ है।
11 यस्तो नाकबाट रगत आउँछ होइन।
अब the family man आउँदैछ, त्यो चाहिँ हिन्दी सिरिज हो क्या।
अँ त्यो नि कमेडी रहेछ भने
त्यसको आउँदैछ। अँ कहिले आउँदैछ त्यो पनि नोभेम्बर हो कि डिसेम्बर आउँदैछ। Oh my god, the family म्यानको release date हेर्नु
प्राइभेसी is a myth रे के त्यहाँ।
तिमीले हेरेको छ कि छैन?
अँ त्यही just like democracy, privacy is a myth just like democracy.
त्यो हेरेर त्यो कमेडी पनि छ, action
सब मोबाइल सोबाइल सब ट्याप हुने कि होइन, त्यहाँ देखाउँछ है।
अँ
ल हिरोले आफ्नो बुढीको ट्याप हालिदिन्छ त्यहाँबाट अफिसबाटै यस्तो चल्न अति होइन त। अब त्यो कामको लागि युज गर्ने हो नि त टेक्नोलोजीलाई त्यहाँको
नोभेम्बर 21 यार। ओ सिट, ल the family man नै आउँदैछ। अब मेरो चाहिँ फेभरेट जनर नै कमेडी, एक्सन र अनि त्यसपछि थ्रिलर हो। त्यो तिनटै छ भने यसमा।
सस्पेन्स होइन।
अँ तिनटै छ।
त्यो भाइलाई अब हरर धेरै
अँ हरर त हेर्न सक्दिनँ यार।
भाइ, हरर फिल्म हेरिदियो, हरर फिल्म जति हेर्ने भाइ।
Horror 21 Stranger Things horror type shit नै हो।
त्यो अलि होइन, साइफाई टाइपको, साइफाई थ्रिलर पावर पनि हुन्छ, तर लाइक कस्तो एकदम त्यो के भन्छ नि, एरिया 51 भन्छ नि, त्यस्तै टाइपको।
हो, पावर सावर हुन्छ होइन?
त्यहाँ मान्छेहरूलाई एक्सपेरिमेन्ट गर्छ भन्छ नि एरिया 51मा युएसएको।
मलाई म हल्का त्यस्तो पनि हेर्न मलाई हल्का प्रब्लम हुन्छ, मेरो दिमागले बुझ्दैन।
अलिकति मेन इन ब्ल्याक भाइब्स भनौँ न, मेन इन ब्ल्याक जस्तो जस्तो टाइपको। त्यहाँ पनि एलियन सेलियन टाइप हुन्छ। त्यहाँ चाहिँ एलियन होइन, तर हल्का त्यो स्पेसल चाइल्डहरूलाई एक्सपेरिमेन्ट गर्न राखेको हुन्छ कि, साइकिक पावर भएको बच्चाहरूदेखि लिएर हुन्छ नि।
एउटा अब के फेमस छ त एकदमै साइफाई अति फेमस, ब्ल्याक हो कि के समथिङ जिरो के मुभी,
स्केरी मुभी नयाँ आउँदैछ अरे यार, स्केरी मुभी
स्केरी मुभी हो। त्यसको पनि ट्रेलर आयो जस्तो लाग्यो मलाई। हो
ट्रेलर हो कि
त्यही त, अस्ति trailer
You just said because of black गोरै हुन्छ कि त्यो ल त्यो ऱ्यापर बन्न खोजिरहेको हुन्छ नि।
गोरे हुन्छ, गोरे हुन्छ।
एमिनेमको जस्तो प्यारोडी जस्तो हो कि एउटा स्केरी मुभीको 2 हो कि 3 तिर आज हेर्नु पऱ्यो
तिम्रो मुभी हेर्ने सब
लास्टै टाइम पास मुभी हेरेँ।
खोइ देखाइन त स्केरी मुभीको ट्रेलर त।
नयाँ त खोइ अब आउने कुरा चाहिँ त्यस्तै त्यो इन्स्टाग्राममा रिलमा आउँदा आफै
ए दाइ जिउसँग भेट हुन्छ कि हुँदैन आजभोलि हजुरको? अह हुँदैन। P4IN official.
यो के अरे तिमीलाई होइन, अहिले मेन स्ट्रिम कस्तो आर्टिस्टहरूले लिड गरिरहेको जस्तो लागेको छ?
त्यस्तो कुराहरू नसोध।
भन न।
कन्ट्रोभर्सी भइदिन्छ फेरि।
ए केही कन्ट्रोभर्सी होइन क्या, होइन कसैको नामै लिनु पर्दैन नि।
कस्तो भन्दा भन्दै तिमीले अन्त भन्दै तिमी क्यामेरामा छ
हो क्या, कोइन्जीलाई भन्नु, कोइन्जीले भन्नु भने कन्ट्रोभर्सी टाइप चाहिँ होइन क्या, अलिकति
म खास
के सोधेको अरे तिमीले?
मेन स्ट्रिममा आर्टिस्टहरू जो छ नि, अब भनौँ चाहिँ डिजर्भिङ छ जस्तो लाग्छ लाग्दैन?
अब सबैजना अब डिजर्भिङै छ भन्नुलाई के भन्नु अब म भन्न चाहेँ भने सबजना जुन ठाउँबाट आएर एटलिस्ट त्यही ठाउँ चाहिँ रिप्रेजेन्ट गरायो भने मेन स्ट्रिममा फेमस भएपछि नि होइन, पछि फेमस भएपछि चाहिँ होइन आफ्नो रुट चाहिँ चेन्ज कि आफ्नो म्युजिक जनरै चेन्ज गरिरहेको छ कि मान्छेहरूले। फर्स्टमा चाहिँ अरू अरू टाइप सेप गीत गाइरहेको हुन्छ, अनि अलिक फेमस भएपछि जुन चल्यो त्यही मात्रै गाइरहेको छ कि।
सरी
त्यो कुरा चाहिँ स्याड लाग्छ मलाई। अनि त्यो मान्छे मेन स्ट्रिम भएको मान्छेहरू चाहिँ अझै धेरै गीत झिक्नु पऱ्यो कि, हुन्छ नि ब्याक टु ब्याक सङ्ग्सहरू मिक्सटेप्सहरू दिनु पऱ्यो कि, त्यतितिर छ होला। गेमको बार चाहिँ अझै हाई गर्नु पऱ्यो कि।
है,
6 महिनामा एउटा दुइटा गीत झिकिरहेको छ, मतलब चेक गरेर हुन्छ एल्गोरिदम।
मैले त त्यस्तो साह्रो पेन गेम नै देखिनँ क्या अलिकति। मान्छे मेन स्ट्रिममा पुगेपछि धेरै कमर्सियल भयो क्या, चाहिन्छ
उनीहरू झन् कम्प्रोमाइज भइरहेछ कि। झन् चाहिँ ऱ्याप यस्तो हुन्छ भनेर देखाउनु पर्ने क्या मान्छेहरूलाई।
त्यो कुनै झ्याप्प चल्यो होइन, सबैले त्यस्तै मात्रै गर्न खोजे जस्तो हुन्छ है, नयाँ नयाँ ट्राई गर्न
झन् चाहिँ ऱ्याप यस्तो हुन्छ है, यस्तो क्रिएटिभिटी देख्न सकिन्छ है भनेर देखाउनु पर्ने कि।
त्यो कमर्सियलमै पनि गर्न सकिन्छ नि त त्यो त।
त्यही त्यही पनि त्यही त च्यालेन्ज पनि त हो नि त एउटा होइन।
त्यही त, उनीहरू भागिरहेको छ कि च्यालेन्जबाट, साँच्चीको भन्यो भने।
अनि त्यस्तै लाग्छ। दाइ आजभोलि ऱ्याप हजुरको ऱ्याप आउन छाड्यो त किन भने तिमीले च्यानल सब्सक्राइब गरेको छैन होला। हिजो नि आइरहेछ, अस्ति नै आइरहेछ, 2 दिन लगातार गीत झिकेको। हावा एल मान्छे LP4N official.
Wanna be fan होला क्या।
झिप्पैले लेखिदिरहेको, हामीलाई थाहा हुँदैन जस्तो कि हुन्छ कि झन् गीत झिकिरहेछ होइन। आज ओहो अस्तिदेखि एउटा मुभी हेरेको हेर्नै सकेन होइन, दुईचोटि सुत्छु मुभी हेर्दा। आज नि अब फुटबल छैन, मुभी हेरेर सुत्नु पऱ्यो। आज त घरमा मासु हुन्छ। ओ सिट, स्याटरडे हेर्दा आज ल सिट, ओ सिट, मैले अघिदेखि फुटबल सोचिरहेको थिएँ, आज फ्राइडे भयो।
फ्राइडे।
पो भाइले गर्दा यार, पो भाइले फर्स्टै मलाई
स्याटरडे भन्नु भाइलाई।
भाइ त स्याटरडे गइरहेछ त, त्यही नि फ्राइडे पनि म जानुपर्छ आज।
It's Friday, Friday. Comedy.
November 22 अर्को हप्ता गेम फुटबल। अब यसपालि आर्सेनल जित्यो भने ट्याटु हान्नुपर्छ, that's a fact.
Tattoo नै हान्ने नि।
ट्याटु नै हान्नुपर्छ यार, यो त अब मलाई त गोल्स नै भइसक्यो, त्यस्तो भइसक्यो। गर्लफ्रेन्डले छोडेर जाँदैन आर्सेनलसँगै हो।
आउनुभन्दा अगाडिबाटै होइन
गर्लफ्रेन्ड आउनु अगाडि त्यो आर्सेनलसँगै थियो यार, यस्तो यार। You don't need girlfriend when you are Arsenal fan, यस्तो यस्तो मिम आउँछ क्या। आर्सेनल चाहिँ जहिले सेकेन्ड हुने, जहिले फाइनल हान्ने यस्तो कि कति वर्ष भइसक्यो कपै जितेको छैन। मैले हेरेदेखि म जितेकै थिएन क्या लिग, सानोतिनो कप जित्छ होइन, लिगै जितेको छैन क्या। दाइहरू फर्स्ट भइसक्यो हेर्दा हेर्दै मै फर्स्ट भइसक्यो, मै बुढो हुन लागिसकेँ होइन। दाइहरूको बच्चा जन्मेर बच्चालाई आर्सेनल फ्यान बनाइसक्यो, त्यहाँदेखि कप जितेको छैन क्या।
होइन, त्यो होइन खास त्यो हामी जन्मिने टाइमतिर त्यो एक दुई वर्षतिर त्यो इन्भिन्सिबल सिजन थियो नि त, अनि एक दुई वर्ष
ब्याक टु ब्याक दुईचोटि सेकेन्ड भयो क्या हामी। 2002 2003मा चाहिँ इन्भिन्सिबल जितेको होइन, एकचोटि गेम नहारेको होल सिजन जित्यो गोल्डन कपमा होइन, त्यसपछि जितै छैन। अब यस साल जित्छ।
मलाई त फुटबलको फेरि केही लागेन भने साँच्ची।
अँ ठिक छ, त्यही आफ्नै इन्ट्रेस्ट हुन्छ। म त फुटबल खेल्छु हेर्छु होइन, यस्तो अहिले नै हेर्दै सिजन।
म खेल्न चाहिँ खेल्छु अलिअलि अलिअलि होइन।
जे होस् पछि पछि हेर्ने अब धेरै चाहिँ रियल र बार्सा हुन्छ। पहिला पहिला हेर्ने दाइहरू यता हेर्ने त Liverpool, Arsenal, Chelsea, Man United, यहाँ इपिएलको धेरै क्रेज क्या हामी बच्चाहरू फ्यान्टासी यताउति।
म एनबिए फलो गरेँ त्यहाँबाट।
एनबिए नि एक्चुली एसएलसी पछि हेर्न ट्राई गरेको थिएँ, मायामी हिट्स चुज गरेर ट्राई गरेको थिएँ, एक सिजन मात्रै हेर्नु सक्यो। त्यो टाइमिङ के बिहान आउँछ नि त होइन एनबिए टाइमिङ के, फुटबलको टाइमिङ चाहिँ पर्फेक्ट छ होइन।
म त कहाँ, म त त्यो गेम हेर्दिनँ, म त सिधै हाइलाइट हेर्छु।
ए ओके, त्यतिखेर त्यस्तो दिमाग थिएन।
गेम त म एकदम त्यो त एकदम रियली हो गेम।
अहिले चाहिँ बास्केटबल सिक्न लास्ट मजा आइरहेको छ, मेबी ट्राई गर्नुपर्छ यार। 2026 गोल छ क्या बास्केटबल।
म खेल्छु नि,
मलाई सिक्न लास्ट मन छ, मलाई त फुटबलको स्पोर्टै चेन्ज गर्नु मन लाग्छ।
रङमा जान्छ एकदम।
बास्केटबल एक्लै भयो भने हुप हान्नु मिल्छ है, त्यही भएर मलाई त स्पोर्टै चेन्ज गर्नु मन लागिसक्यो। फुटबल खेलेर यस्तो
चेन्ज गर्ने भन्दा नि let's do it भन्ने कुरा। अब बास्केट खेलेर कोही बिर्सिँदैन त।
अँ टाइप सिट। मलाई फुटबल म खेल्न आउँछ कि, अनि कति धेरै फुटबल खेले जस्तो लागिसक्यो कि अहिले चाहिँ बच्चैदेखि फुटबल खेले खेले अहिले पनि फुटबल खेले होइन। अनि अहिले फुटसल जाँदा पनि खेल्दाखेरि मजा आउँछ, अनि लास्टमा चेन्ज गर्ने बेला छ्या फेरि फुटसल आयो म जस्तो हुन्छ। हो त्यस्तो हुन्छ, खेल्नु चाहिँ मजा आउँछ, फेरि चेन्ज गर्ने बेला चाहिँ ल फेरि सेम सिट भए जस्तो लाग्छ कि।
जम्प पोइन्ट चाहिँ बास्केट
दाइ मेरो ऱ्यापमा नि रियाक्ट गर्नु पर्यो हो। ल ल ल ल गीत भन त ल, आज चाहिँ
ल लाइभ रियाक्ट गऱ्यो नि त,
ल अहिले रिया हानिहाल्छ।
रियाक्ट हान्दै हाल्नु ल। ल ल ल ल ल
पठाएको
ल गीत भन ल भाइ, च्यानलको नाम भन ल।
स्पिकर अन गरिदियो।
स्पिकर
गर्नु चाहिँ
ए मिल्छ यहाँ, तिम्रो त्यहाँ बज्छ नि त, त्यहाँ इन्टरफेस छ।
खोइ त नाम भन न। P4N official यार, कमन यार, नाम भन। उसको च्यानलमा जानुपर्ने हो क्या हामी पनि।
ल तर यो माइकको सामने आइदिन्छ जस्तो लाग्यो है।
यो
अब कम्प्रोमाइज गर्नु पऱ्यो
गीत नि माइक नै दुइटै
हो ल, P4IN को तिमी भन्ने गीत रहेछ नि त।
अलिकति।
म त फेरि ब्रुटली अनेस्ट भइदिन्छु नि त है, ब्लक हान्ला मलाई।
तर हुनुपर्छ है, के भन्छ, के तितो हुन्छ भन्दैन,
सत्य
सत्य तितो।
सत्य तितो हुन्छ।
जबरजस्ती मखाउन चाहिँ हुन्न होइन,
लाइक सत्य तितो हुन्छ, तर सत्य तितो हुन्छ जस्तै इन्सपायर्ड हो होइन।
राम्रोलाई राम्रो नै भनिदिने।
प्रोग्रामको नाम चाहिँ that's a fact हो क्या, हुन्छ नि, जे भन्छ नि त्यो चाहिँ फ्याक्ट हुन्छ कि भाइलाई हुन्छ, जे फिल भयो त्यही रियाक्ट हानिदिने है। तिमी भने चाहिँ अब एकदमै म एक्साइटेड छु होइन, किनकि मेरो पनि गर्लफ्रेन्ड थियो, मैले पनि तिमी सिमी भनेर गीत लेखेको थिएँ होइन।
अहिले त भन्नु लाग्छ।
अब सेम टाइम तिम्रो अब जे पाइदिए केटाहरू काँचोटी भयो भए चाहिँ मैले अब -5 गरिदिइहाल्थेँ, तर तिमी भएर अहिलेसम्म तिमी प्लस नै छौ।
No gangster type shit.
एउटा मात्रै गीत छ कि अब त्यो भने उसले सोचेर लेखेको छ कि कसैको लागि होइन, जे पाइदिए लेखेको छैन टाइप सिट भयो क्या यो चाहिँ। P4IN ल, P4 in.
गरेन।
यो भएन, यो मेरो स्क्रिनमा अघि गायब भएछ, म फेरि गर्छु है। एउटा हिजो सिकेको थिएँ कि मैले हिजो यहाँ एउटा सिकेको थिएँ। यस्तै मान्छे चाहिएको थियो हामीलाई, रियाक्ट गर्दैन भनेर। कसरी चेन्ज गर्नु थियो अरे यो?
अहिलेसम्म सुन्दा कस्तो भाइ भएर
अहिलेसम्म सुन्दा त ठिकै जेन्युन नै आइरहेछ। अल्दो हल्का म डिस्ट्र्याक्ट भइरहेको थिएँ होइन। कसरी रिप्लेस गर्छु यो? डुप्लिकेट यो सँगै रियाक्ट गर्नु मिल्थ्यो यार। ल, this is what I'm talking about. अघि के म्युजिकको नि आवाज आइरहेको थियो नि गाइज होइन, युट्युब लाइभमा के के हो आइरहेको थियो?
अँ अहिले त आएको छैन त दाइ।
अहिले बजाएकै छैन। जस अब टक्क स्क्रिन पनि आयो नि त्यसरी होइन, हिजो सिकाइए। ओके, अब त्यही म्युजिक चाहिँ अब बज्छ कि बज्दैन भन्ने कुरा बजेको थियो होइन अघि। सो रेडियो च्याट्स दाइ सब्सक्राइब त हानेको छु, बट हजुरको ऱ्याप कुन च्यानलबाट आएको हो भन्नु त। अब सब्सक्राइब हानेको छ, कुन च्यानल सब्सक्राइब हान्दैछ त भाइ तिमीले? कोइन्जी भन्ने च्यानल सब्सक्राइब गर्नु अनि त्यहीँबाट आउँछ है। दाइ मेरो ऱ्यापमा नि रियाक्ट गर्नु पर्यो हो, तिम्रै ऱ्यापमा रियाक्ट गरिरहेको छु, यही हो दाइ, बिग रेस्पेक्ट मेरो दाइ। ल के छ delusional help, we got help, we don't need help. ल let's go. ल सुन है त गाइज, लिरिक्स हेर्ने भए आऊ यहाँ।
खतरा रहेछ यार, ऊ त हिरो रहेछ यार पिपल आइन त। Lyrics Prajwal, record Niraksh, support Nep X जेक एक्स। ओके, फर्स्टमा चाहिँ सपोर्टको स्पेलिङ राम्रोसँग लेख्नुपर्छ नि गाइजहरू है। तर ना यार P4IN भाइ खतरा रहेछ तिम्रो, राम्रो छ तिम्रो लिरिक्सहरू एकदमै राम्रो छ। फर्स्ट सुरु पनि राम्रो लाग्यो, लास्ट इन्डिङ पनि राम्रो लाग्यो। फर्स्टमा के भनेको थियो, जुन र दाग भनेको थियो, लास्टमा के भनेको थियो, लास्टमा उसले लास्टमा के भनेको थियो अरे, माया जोख्न सक भए जोखिदिन्थ्यो टाइप यस्तै समथिङ भनेको थियो होइन। एन्ड या अब लाइक लिरिक्स एकदमै अनेस्ट छ होइन। अफकोर्स अब लभ परेर ब्रेकअप परेर लेखे जस्तो छ होइन, अनेस्ट लिरिक्सहरू छ, तिम्रो आफ्नै फिलिङ्सहरू जस्तो छ। किनकि मान्छेहरू चाहिँ अब कति अरू गीत सुनेर अरू गीत जस्तै लेखेर कति कुराहरू म्याच भइरहेको हुन्छ कि, तर त्यस कुराहरू म्याच भइरहेको छैन। सो राम्रो लाग्यो मलाई चाहिँ होइन। 10मा I will give 8 bro, 8 हुन्छ नि। अनि त्यसपछि अब केही कमेन्ट्स चाहिन्छ भने चाहिँ होइन, अब अहिलेको लागि त ठिक छ ब्रो, तिम्रो फर्स्ट सङ रहेछ होइन लाइक। अनि त्यसको नाम भोलि पर्सिको कुरा गर्नुपर्दा चाहिँ मेबी फ्लोहरू चेन्ज गरेर बिच बिचमा होइन, अरू सबै ठिक छ, राइटिङ्स राम्रो छ होइन। अब यस्तै टपिक्सहरूमा गीतहरू लेखेर जाऊ होइन, अनि तिम्रो एकदमै राम्रो हुन्छ। 7 महिना अगाडिको गीत चाहिँ अब 1 वर्ष भएपछि झिक्ने हो क्या, अर्को गीत झिक्नु पऱ्यो होइन। राम्रो छ, भिडियो पनि राम्रो छ, लिरिक्स भिडियो बनाएर रहेछ। लिरिक्स भिडियो बनाएपछि एटलिस्ट मान्छेले बुझ्छ नि त के भनेको भनेर। सो सही छ ल, ल खुसी लाग्यो यार, रियाक्ट पनि गर्नु पायो। By the way first react, that's a fact ब्रोडकास्टको first reaction video गाइजहरू। यो साउन्ड आएको छैन अरे बिचरा। हामीले सुनिसक्यो अब के हाम्रो मेरो साउन्ड आएछ कि गीतको साउन्ड आएन? मेरो साउन्ड आइरहेछ, एकचोटि रिवाइन्ड गरेर हेर्नु। ए बिचरा गीतको चाहिँ साउन्ड नआएको रहेछ, त्यसको नाम त्यो बिचरा चाहिँ अब यत्तिकै भन्ने स्टाइल हो होइन, के पो भन्नु लाग्थ्यो यार। त्यही यार राम्रो रहेछ यार गीत, सुने मैले राम्रोसँग। के छ, सबै ठिक छ यार। दाइ यार रोटी बनाउदिने हरिरहेको छु, दाइ यार रोटी बनाउँदै हेरिरहेको छु, ओ रोटी बनाउँदै हेरिरहेको छु। That's a fact. Suman Dhakal 969, thank you दादा। हजुरको आएको छ, ऱ्यापको आएको छैन। हेर न यार कोइजीमा मेरो नो फ्रेन्डसिपको कस्तो खतरा खतरा गीतहरू आएको छ यार। ओके ल, लास्ट 5 मिनट्स गाइजहरू, ल let me know के भइरहेछ। त्यसपछि we gotta go. RS go to keep it normal, that's a fact, keep it normal. अब मेबी 2026मा चाहिँ I will be back to keep it normal गाइजहरू होइन। त्यसपछि फेरि किप it normal पोजिसनमा पहुँच्नुपर्छ, हेल्दी हुनुपर्छ है, फिट एन्ड फाइन हुनुपर्छ है, सोझो हुनुपर्छ है। पवन 123 J8K कुन देश जाने हो bro? I don't know bro, I'm thinking right now कुन देश जाने भनेर। गाइजहरूलाई केही आइडिया छ भने let me know कुन देश जाँदा ठिक हुन्छ भनेर। You know what's on the way, right? November and international break, what's coming as usual, Arsenal we are from. कहिलेकाहीँ त तिमी युनाइटेड फ्यान हो कि आर्सेनल फ्यान भनेर कन्फ्युज हुन्छ, जहिले आर्सेनल कुरा गरेर हुन्छ। Okay, full charge mode. You know the guys from Bhai, you know the geese from Bhai Gang said my name in your podcast. Guys from Bhai Gang said my name in your podcast. What is your name? The RS को त अब हजुरको रियल नेम भन्नु bro. Like I don't know, फर्स्टमा त म एकदमै हाई थिएँ त्यतिखेर लाइक होइन। अनि ए उसले कतिहरूको नाम भन्यो लाइक अब यदि पश्चिमकै कुरा गर्ने हो भने उनीहरूले एकदम एउटा मान्छेलाई एकदमै धेरै नाम लिएर साउट दिइरहेको थियो होइन। मैले नाम हल्का बिर्सिरहेको छु अहिले होइन। इन्डिया रे, I don't know India कहाँ इन्डिया जान्छ, यस्तो साइको रहेछ यो पवनलाई ब्लक हान्नु पऱ्यो। इन्डिया भनेर रहेछ क्या।
होइन, ब्याटल गर्नु भनेर नि त।
ए हुनसक्छ। सो हान्न जाने हो कि जब रे? I don't know, अब सो हान्नु बोलायो भने जाने, जब गर्नु बोलायो भने पनि जाने। नेवा मनिष रे। दाइ ब्याटल हान्नुहुन्न इन्डियन ऱ्यापरसँग? हान्ने हो इन्डियन ऱ्यापरसँग, अस्ति हानिसक्यो। डिल्युजनल इन्डिया जा अरे इन्डिया किन जाने, इन्डिया नजाने। अस्ति भर्खर गाइजहरू, नो फेक सिट होइन, I'm sorry to say this, but अस्ति भर्खर इन्डियामा बम ब्लास्ट भइरहेछ bro. I always have second thoughts bro.
आतङ्कवादी।
त्यहाँ जे नि हुनसक्छ ब्रो। मैले क्राइम पेट्रोल पनि हेर्छु ब्रो। कुक ठानिदियो यार इएमएफले फर रियल इतिसलाई त अरे सौगात। के गर्ने यार, यस्तै भयो यार। हाई ब्रदर महँगा भिन्न। अब बल्ल सबजनाको छुट्टी भयो क्या, सबजना होइन। Pawan, can't wait for battle to drop bro, that's a fact. Young universe दाइ जित्नु भयो जस्तो लागेछ कि नाइ सिजीलाई? मैले त जितेछ Newa Manish, that's a fact, that's a fact. यो स्क्रिनसट गरिनुहुन्छ गाइजहरू, स्क्रिन रेकर्ड गरिनुहुन्छ होइन, क्लिप फार्म गरिनुहुन्छ। मैले जितेछ यार। Pawan, you gotta go bro. तपाईँकोमा कस्तो एक्सपेक्ट गर्ने रे? मेरोमा I don't know, like अब मेरो एभ्री इन्टरटेनमेन्टको इन्टरभ्यू भिडियोजहरू हेरेर होइन, ओजिडब्लुको पोडकास्टहरू हेरेर होइन, एभ्री वान्स टकिङ एकदमै खतरा भएको छ मेरो हुन्छ नि। Everyone saying it's like one of my best performance bro. सबजनाले मलाई त्यही भनिरहेको छ ब्रो। सो अब मैले भन्यो भने तिमीलाई ए कुन चाहिँ यस्तो छ छुच्चो छ भन्छ होला होइन। अब अरूहरूको पोडकास्ट हेरेर होइन, इभन इन्डियन ऱ्यापर्सहरू को खतरा लाग्यो भन्दा कुइन्जी वाज खतरा भनेर भनेछ ब्रो। खै त अब कुइन्जीले कस्तो हानेछ सिजीलाई। अब म हिरो हुन्छ कि, अब म जोन सिना हुन्छ, अब म शाहरुख खान हुन्छ, अब म आइरन म्यान हुन्छ ब्रो। अब मान्छेहरू एकदमै एक्साइटेड भइरहेछ नेपाल र इन्डियाको जब हो भनेर, अब म आएर देखाइदिन्छु ब्रो। नास्तो भर्सेस इएमएफ हुन्छ त? प्रोबेबली हुन्छ होला स्पिड डोपमा दिल्लीतिर होइन। अफकोर्स इतिस के अरे इएमएफ पनि इन्ट्रेस्टेड छ, नास्तो दाई पनि इन्ट्रेस्टेड छ। दुईजनाको ब्याट ऱ्याप रेज्युमे पनि राम्रो छ होइन। They are like वर्षौँदेखि गेममा छ, ऱ्याप ब्याटलमा छ होइन। So this battle make sense. अनि अस्तिको ब्याटलपछि इएमएफले नास्तो दाईलाई एकदमै धेरै मन पराएको छ, नास्तो दाईले पनि मन पराउँछ इएमएफलाई। उनीहरूको दुईजनाको हजुर मन पराउँछ म,
What do you mean? कस्तो मन पराउने?
त्यही त्यस्तै त्यस्तै मन पराउँछ उनीहरूलाई। मलाई त मन पराउँदिनँ नि त, मलाई त्यस्तो कुरा मन पर्दैन नि त।
कस्तो
न हाम्रो चाहिँ मन पर्दैन। त्यसको नाम दाइ मेरो साथीको ट्र्याकको रिभ्यू गरिदिनु न, एमिस गिद्रिस फ्राइडे फ्री भर्स रे। हो र, साँच्चीकै हो र? ल फेरि
नामै फ्राइडे फ्री भर्स रहेछ अनि
ए त्यसो भए त रियाक्ट गर्नु पऱ्यो। ओके ल, फ्राइडे फ्री भर्स रहेछ।
फ्राइडे फ्री भर्स नाम ल नाइस।
ल ल ल ल, एक दुईवटा कमेन्ट एकचोटि कमेन्ट पढौँ अनि रियाक्ट गरिदिइहाल्छु त।
हाम्रै लागि भने।
फेरि तिमी 2 मिनटपछि फेरि मलाई कमेन्ट हान्नु है, सम्झाउ है गाइजहरू। के अरे को थियो यार त्यो, अलि धेरै कमेन्ट आइरहेको छ कि माना मिङ्गा है, अनि म रियाक्ट गरिदिन्छु। इएमएफ भर्सेस इतिसमा कसले जितेको जस्तो लागेछ दाइ हजुरलाई? अब मैले एभ्रिडे इन्टरटेनमेन्टमा भोट गर्ने बेला त इतिसलाई दिएछ गाइजहरू सबले 68लाई होइन, मलाई 10,000 त्यस्तो question. It's like debatable bro गाइजहरू, 2-1 इदर वे होइन। त्यो अब के भन्ने, मेरो लागि चाहिँ इएमएफले लगेछ होइन, बट गाइजहरू अब कसैले इतिसले जितेछ भने आम not mad हुन्छ नि। It's like debatable bro, like हुन्छ नि, battle rap is a preference sport है। अब कसलाई के मनपर्छ, कसलाई टेक्निकल मनपर्छ कि कसैलाई बार्सहरू सिम्पल कुराहरू मनपर्छ कि होइन, it's on that bro. खतरा खतरा हानेछ दुवैजनाले, यस्तो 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 खतरा खतरा हाने होइन, यस्तो हाने इएमएफले मिठो मिठो हानेछ अनि इतिसले खतरा खतरा हानेछ कि। अब गाइजलाई मिठो मनपर्छ कि खतरा मनपर्छ टाइप सिट भयो। Wouldn't expect anything less from you, but I know it's gonna be dope, dope shit only. Dai, are there gonna be more battles from Street Hip Hop? Of course there gonna be. हामीले 2025 मा 3-4 वटा इभेन्ट गरिसक्यो होइन guys. Street Hip Hop is the only battle rap platform alive in Nepal right now है। Come on. अनि मान्छेहरूलाई चाहिँ थाहै छैन कि, अनि यस्तो रिस उठ्छ कि मलाई, यस्तो भर्खर यही इन्डिया भर्सेस नेपाल गरेर मात्रै थाहा भइरहेछ कि, अनि उनीहरूलाई ओ ब्याटल होइन होइन पायो कुइन्जीले भन्न ब्याटल ऱ्यापको त हिरो नै हो ऋतिक रोशन। अँ मैले ऋतिक रोशन भनेर बार्स युज गरिसकेको कुन चाहिँलाई क्रेजी दाइलाई हो के भनेर खतरा ऋतिक रोशन बार्स हानिदिएको भने मान्छेहरूलाई मेरो बार्सहरू याद हुन्छ कि अहिलेसम्म टोल हान्छ यार, कस्तो होला यार। तर EMF is really dope, that's a fact. Who you want to battle now from India?
अब के भन्ने, प्लान्सहरू स्पोइल नगरौँ bro. Like to be honest, anyone हुन्छ नि, एनी वान ब्रो। अब मैले त्यतिखेर सिजी, ए सिजी होइन, इतिस अनि इतिस होइन, इएमएफ र त्यसको नाम कोड दुइटालाई सर्ट्स हानिसकेको थिएँ त्यो ब्याटलमा होइन। म्याटर अफ फ्याक्ट मेरो इएमएफसँग फिक्स भइसक्यो थियो पहिला, ड्यु टु सम रिजन्स त्यो क्यान्सल भएको थियो होइन। So anyone bro, is not कुनै प्रब्लम छैन हुन्छ नि, जुन ब्याटल पनि इन्ट्रेस्टिङ हुनसक्छ। दाइ नेपालको नम्बर वान ब्याटल ऱ्यापर नास्तो हो कि कोइजे? कोइजे, that's a fact. च्यापमा हो कि के हो? Friday, that's a fact. Who do you want battle now from India? मेरो नि गरिदेऊ न त दाइ, से my name रे। पहिला के अरे त्यसको नाम, टाइटल र गीतको नाम दिनु पऱ्यो कि इएमएफले नै जित्यो स्ट्रेट रे। ब्रो इएमएफ भर्सेस नास्तो चाहियो रे, अब मैले गर्ने होइन। दाइ how much on average did on Kurukshetra battle receive for the battle? Confidential information. In AMF versus Nasto brutally brutally रे। नेक्स्ट इभेन्ट कहिले हो? अहिले फिक्स भएको छैन। I am also member of Street Hip Hop, that shout out. दाइ अब ब्याटल ऱ्यापमा मिलियन्स भ्युज हान्न पर्छ अब इन्टरनेसनल वार। खै त मिलियन भ्युज दिएको छैन ब्रो हामीले त त्यस्तो अब नास्ताले त्यस्तो खतरा ब्याटल गर्दा पनि मिलियन भ्युज दिएन। अब के गर्ने, मेरोमा मिलियन्स भ्युज दिएन भने म त अब छोडिदिन्छु हो, म त अब अर्कै ठाउँमा गएर बस्छु ब्रो, थानोसँग जान्छु, अर्कै प्लानमा गएर बस्छु। गाइजहरू लाइक अब यस्तो कमेन्ट्स हान्छ होइन इन्डियाहरूको च्यानलमा चाहिँ, हाम्रो नेपाल ऱ्याप ब्याटल कम्युनिटी त यस्तो छ, Nepal is this, Nepal that, हाम्रो ब्याटल ऱ्यापर्सहरू त यस्तो होइन, यसले त 10 वर्षदेखि ब्याटल हान्छ भन्छ। अनि अस्तिसम्म चाहिँ त्यही 10 वर्ष अगाडिको त्यही नास्ताको ब्याटलहरू हेरेको थिएन गाइजहरूले होइन, सपोर्ट गरेको थिएन कसैको। जब 30-33 हजारबाट जब 37,000 भइरहेको छ स्टुडियोको सब्सक्राइबर, जब 4000 सब्सक्राइबर बढिरहेको छ होइन, it's like people are getting shit for free हुन्छ नि गाइजहरू, you guys are getting history for free हुन्छ नि, लाइक टाइप सिट हुन्छ नि, you guys are getting it for free के हुन्छ नि। बाहिर त ब्याटल हेर्नु पनि पे पर भ्यू हुन्छ होइन, तिमीले लाइभ हेर्नु पनि पैसा तिर्नुपर्छ होइन, लाइक ठाउँमा गएर हेर्नु पनि टिकट चाहिन्छ होइन, टाइप सिट ब्रो। गाइजहरूले फ्रीमा पाएर त्यो अब के भन्ने, एप्रिसिएट पनि अब खोइ के भन्ने के भन्ने, गफ चाहिँ धेरै हाने जस्तो लाग्यो मलाई अस्ति इन्डियनहरूको कमेन्ट्सहरू हेर्दाखेरि इन्डियाहरूको च्यानलमा, we are this we are that, हाम्रो त यस्तो खतरा अरे। अनि अस्तिसम्म स्ट्रिट हिपहपलाई कसैले हेरेको थिएन, कसैलाई थाहै थिएन स्ट्रिट हिपहपले ब्याटल गरिरहेको छ भनेर। तर at the end of the street हिपहपले दियो नेपाललाई, नेपाल भर्सेस इन्डिया। इन्डियन ऱ्यापर्सहरू खुसी भएको छ, इन्डियाको फ्यान्सहरू, इन्डियाको मान्छेहरू ओ क्रेजी भएको छ, हो नेपालमा त यस्तो हुँदो रहेछ, Nepal is this, नेपालको द्याट, नेपालको ब्याटल ऱ्याप सिन यस्तो भनेर। हामीले नगरे भए कसरी त्यस्तो हुन्थ्यो? अनि अझै मिलियन्स भ्युज दिएको छैन यार, कमन यार, मिलियन्स भ्युज दियो यार त्यहाँ, तिमीहरू छिस छिसमा चाहिँ मिलियन्स भ्युज ल्याइदिन्छ होइन। I know from way before दाइ कुरुक्षेत्रबाट मात्र होइन, I have seen you every battle. I just wanted to know if in the future Street Hip Hop is gonna remain active. Of course active हुन्छ ब्रो। फर्स्ट थिङ फर्स्ट, यो सुसाइड मिसन नै थियो हाम्रो होइन, यो भयो भने भयो, भएन भने सुसाइड थियो होइन। तर भयो जसलाई हल्का फर्स्ट ब्याटलको इम्प्याक्ट हेर्दा चाहिँ अब मेरो ब्याटलको नि I need millions हो, म मिलियन्स भ्युज आएन भने चाहिँ म डिसपोइन्टेड हुन्छु। Like as a hip hop head हुन्छ नि, as a battle rap fan हुन्छ नि, म चाहिँ डिसपोइन्टेड हुन्छु यो कुरुक्षेत्र गरेर नि हामीले केही एचिभ गर्न सकेन जस्तो फिल हुन्छ नि मलाई होइन। अल्दो पर्फर्मेन्सहरू बबाल भएको छ होइन, अब मिलियन्स भ्युज आयो भने चाहिँ म खुसी हुन्छु, किनकि त्यो ब्याटल ऱ्याप पर्फर्मेन्सहरू लाइक एभ्री वान is happy के, त्यो क्राउडमा आएको त्यो बिल्डिङमा भएको 100 150जना सबजना मान्छे खुसी भएर घर गएको थियो ब्रो। इभन ब्याटल ऱ्यापर्सहरू, इन्डियन ऱ्यापर्सहरू होइन, सबजना अर्गनाइजर्सहरू, स्पोन्सरहरू सबजना खुसी भएर गएको छ, यस्तो खतरा भयो भनेर होइन। 3-4 दिनसम्म हामीले एनर्जी फिल गरिरहेको छ, हामीले हिस्ट्री क्रिएट गऱ्यो भनेर होइन। अब मिलियन्स पनि आएन भने त्यो सबै कुरा स्याड हुन्छ। हामीले त ब्याटल फ्रीमा गरिरहेको छ ब्रो कल्चरको लागि त। I am also member. Okay, MC Girish, MC Girish रे फर्स्टमा त, ए एमसी ग्रिस रे, एमसी यतिबाट जानु भयो नि त। फ्राइडे फ्री स्टाइल रिभ्यू 2 मिनट भयो अरे, 2 मिनट भयो अरे। MC Girish Ares go त say my mister name. Arsenal bars आउँछ कि नै नेक्स्ट ब्याटलमा? अफकोर्स आउँछ, सिजीको ब्याटलमा छ आर्सनल बार्स। 2025मा नेक्स्ट इभेन्ट आउँछ, नेक्स्ट 25मा हुँदैन होला, 2026मा हुन्छ होला ब्रो। मैले सहीचोटि हेरेँ ब्रो रे, के कुरा ब्याटल ऱ्यापमा नि पहिला ए नास्तो भर्सेस स्कोर सहीचोटि हेरेँ रे। मिलियन्सको कुरा गरेर चाहिँ सहीचोटि भन्छ यार, के भएको यार आजकलको मान्छेहरूलाई।
ब्याटल ऱ्यापमा नि पहिला जस्तो होस्, पहिला जस्तो जोस चाहियो, त्यो हल्ला गरेर मात्र भएन अरे। यस्तो पागल पागल छ यार यो सोनम शेर्पा भन्ने मान्छे पागल है, मैले अनाउन्स गर्दै है। ब्याटल ऱ्यापमा पहिला जस्तो जोस चाहियो, पहिलाको के जोस चाहियो? पहिलाको ब्याटल ऱ्याप सुन्यो भने जोक्स हान्नु छ, ओ तेरो काली जस्तो साली, त्यसलाई त नौ धराबाट हाम फाली, यस्तो यस्तो जोक्स हानिरहेको छ। अनि तिमीलाई त्यस्तो कुरा मन पऱ्यो होला ब्रो। अहिलेको जस्तो ब्याटल ऱ्याप गरेको छैन, तिमीहरूको पुरानो ब्याटल ऱ्यापर्स अहिलेसम्म ब्याटल पनि गरेको छैन ब्रो, अहिले ब्याटल पनि गरेको छैन, तिमीहरूले हेरेर बस्यो ब्याटल ऱ्याप भन्ने थाहा नै हुँदैन थियो हामीलाई। पागल बच्चा। इएमएफले युनिक पोइन्टसँग खेल्ने भन्दै थियो त्यो अनि युनिक दाइले मान्छ र युनिक दाइ पनि एक्टिभ छैन भयो ब्याटल ऱ्यापमा। उसलाई एकचोटि कहाँबाट चान्स भन्नाले एकचोटि हल्ला रहेछ, उसलाई चाहिँ गर्नु मन रहेछ युनिक दाइसँग। इएमएफले नै पेन्ट टिका किन लगाएको, उस गे त होइन नि, केही होइन, उसको स्वाग रहेछ त्यो। मलाई पहिला फोटो हेर्दा मलाई पनि त्यसै लागेको थियो होइन, तर उसको स्वाग रहेछ। उसलाई पर्सनल भेटेपछि ऊ is enemy गाई, अनि त्यस्तो बिन्दी ए नेक्लेसहरू एभ्रिथिङ डिजाइन डिजाइन कलर चुज गरी गरी लगाउँथ्यो ब्रो। लाइक हुन्छ नि अब गाइजहरूले चेन्ज लाउँछ होला होइन, उनीहरूले त्यो ल्याउँदो रहेछ। मेरो पनि प्रगति नभएको स्ट्रिट हिपहपको मेम्बर भएर हो क्या हो, मेरो ग्रोथमा स्ट्रिट हिपहपको ग्रोथ एउटै छैन दाइ, तिम्रो नामै थाहा छैन मलाई। पहिला त तिम्रो नाम थाहा हुने गरी ग्रोथ गर पहिला, अनि मेबी त्यसपछि it's all about hip hop रे। It's all about hip hop रे। अघि चाहिँ के it's all about hip hop रे, पहिलाको जोस के, पहिलाको के जोस चाहियो सोनम शेर्पा यार मान्छे यार। अँ के हो यार दाइ, झोला जिम्सी झरेको मिलियन्स भ्युज। अब अरूको कुरा गरिदिनु भयो म त। I don't think you have lost any battle in that's a fact I shit होइन। दाइ गरिदिनु न review MC Girish Friday free verse 2 minute भन्नुभएको थियो, 10 मिनट भइहाल्यो अरे। अब चाहिँ अति भनेर उसले अब चाहिँ गरिदिनु पर्छ है। ल ल सर्च गरिदिइहाल्यो नि ल। अब स्पिकरमा चाहिँ कसरी ल्याउने हो त्यो चाहिँ ट्राई गरौँ एकचोटि। गाइजहरू कमेन्ट्समा एकछिन पज, अब एउटा गीत रियाक्ट हानिदिनु पऱ्यो, के भन्ने थियो उसले। MC Girish Friday free verse. फर्स्टमा त के भन्नु अब, के हो ग्रिस भनेको? फ्राइडे फ्री भर्स, यो फ्राइडे फ्री भर्स भएर मात्रै हामीले रियाक्ट गर्न लाग्छौँ है गाइजहरू। फ्राइडे फ्री स्टाइल आएन भाइ, MC Girish Friday free verse. अब यस्तो काम चाहिँ नगरौँ भाइ, एमसी ग्रिस भन्ने आएन है। ब्याटल ऱ्याप त रुट कल्चर हो नि, हिपहप फ्याक्टरको हो, सबै ब्याटल ऱ्यापर्सहरू ब्लो अप होस् अनि अर्न गरोस् ब्याटल। खोइ अहिलेसम्म 2025सम्म ब्याटल ऱ्यापरले पैसा पाएको छैन। अब गाइजहरू किन हिरो बन्छ है नेपाल यस्तो भयो भनेर है, थाहा छैन भनेर। यो मिलले खोता खोतै हान्छु, do you even worth 100K views delusional I deserve. Okay, म त मोस्ट मेरो सबैभन्दा खतरा रेकर्ड चाहिँ मेरो छ ब्याटल ऱ्यापमा। पवन सेठ जिबब नेवा मनिष दाई एउटा 1v1 हान्नु पर्यो पोखरा भर्सेस केटिएम। अँ हुन्छ भन न तिमी पोखराको मान्छेहरूलाई। भन्न खोजेको क्राउड एनर्जी अल अबाउट अहिलेको त क्राउड एनर्जी कस्तो कुरा गर्छ तिमी अहिलेसम्म आएछौ सोनम शेर्पा स्ट्रिट हिपहपमा। म चाहिँ यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्छ भने एटलिस्ट यस्तो कमेन्ट चाहिँ इभेन्टमा आएर भन्यो भने चाहिँ वर्थ it हुन्छ, किनकि हामीले गाइजहरूलाई कहिले देखेकै छैन कि। सो यस्तो कमेन्टहरू आउँदाखेरि चाहिँ यस्तो स्टुपिड लाग्छ कि यो गाइज जस्तै के हुन्छ नि, मलाई चाहिँ रिस उठ्छ, अरूलाई रिस उठ्दैन होला, त्यही भएर मलाई चाहिँ रिस उठ्छ है। त्यही भएर मलाई मान्छेहरू मन पराउँदैन होइन, मलाई चाहिँ रिस उठ्छ यस्तो कुराहरू सुनेर। कति फेसबुक पेजहरू हुन्छ होइन, एकचोटि इभेन्टमा देखा हुँदैन यार, एकचोटि रियल सिनमा पनि देखा हुँदैन यार। अनि उनीहरूकै ठुल्ठुलो कुरा गर्छ। अस्ति हामीले स्ट्रिट हिपहपले दुई तिनवटा पेजहरूलाई ब्यान हानिदिएको छ स्ट्रिट हिपहपको कन्टेन्ट सेयर गर्नु, किनकि उनीहरूले हाम्रो कन्टेन्ट पहिला सेयर गर्दैन थियो। से my name Aries गोते रे, अब एरिस गोतेको गीत हेर्नुपर्छ जस्तो यार। फ्राइडे फ्री स्टाइलहरू एमसी ग्रिसै देखेको छैन भाइ यहाँ। ओके आइल ल, यसमा त अनि क्रिस दाले नै रियाक्ट हाने रहेछ, दुईचोटि रियाक्ट हान्नुपर्ने हामीले। अब चाहिँ आउँदैन रहेछ कि एकचोटि ट्राई गरौँ।
अब चाहिँ आउँदैन।
माया रेड हार्ट।
ल अब चाहिँ आउँदैन है गाइजहरू। Special thanks. अब यो त हल्का। Oh my God यार, हामी त डोप सिराउने ग्याङ रहेछ यार। हामी त खतरा खतरा मान्छेहरू आउँदो रहेछ यार मेरो लाइफमा त। यस्तो टेक्निकल हानिरहेको थियो यार अझ।
त्यही भएर
यसको नाम के रे, त्यसको नाम कहाँ गयो यार? एमसी ग्रिस के गरिरहेको छ यार तिमी? ब्रो तिम्रो ब्याटल कहिले आउँछ त? नोभेम्बर लास्ट मेरो गरिदेऊ न यार दाइ, अघिदेखि भन्दैछु एरिसको। ल यो चाहिँ लास्ट रियाक्सन हुन्छ आजको, त्यसपछि हामी घर जान्छ है गाइज। एमसी ग्रिस सर्च गर्नु आउँछ अरे। ब्रो तिम्रो भोकल के भएको, सामान खाएको जस्तो देख्छ तर भोकल पनि सामान खाएको जस्तो देख्छ तिमीले, भोकल पनि सामान खाएको जस्तो देख्छ तिमीले।
सामान खाएको यहाँ त तिमीले चाहिँ सामान खाएको जस्तो देखिरहेको छ।
मानी थामसुहाङ 93 रे। मानु फर्स्टमा त यो केटाको नामै केटीको नाम आएर गाइज होइन। भोकल पनि देख्छ तिमीले। इतिस विटिससँग फेरि एउटा 2v2 हुनसक्छ त पछि, त्यो ब्याटलमा अलि यङ एलको एक्सपिरियन्स नपुगेको हो र? यङ एलको एक्सपिरियन्स पुगेको होइन, त्यतिखेर माइक फक्टअप भयो हो, हाम्रो ब्याड डे भयो। 2v पछि हुनसक्छ, I don't know bro, but there's always chance होइन, रिम्याच गऱ्यो भने I don't know bro. मेरो म्युजिक भोकल ड्रप भएको छ, सपोर्ट हान्नु पऱ्यो मस्ट लभ रे। ओके आरजी चेक हान्नु। ओइ मैले कहाँ सबैको चेक हान्छु हो, यहाँ त मान्छेहरू that's फ्याक्टको लाइभ मेम्बर्सहरूको पनि चेक हानेको त। ब्रो मेरो म्युजिक चोकर ए हामीले त सुन्नै पाएन त दाइले। अँ बाहिर अहिले सुन्नु पाएन, नेक्स्ट टाइम चाहिँ कसरी सुनाउने हो म गरिदिन्छु। वा music next up Itish versus Koinji कहिले? I don't know bro. ल अघि कसले आरएसको त भन त गीतको नाम, म रियाक्ट गर्छु अनि त्यसपछि we go in the shit next Friday. अनि त्यसपछि नेक्स्ट फ्राइडे चाहिँ कसरी भोकल पनि बाहिर ल्याउने म चेक गर्छु र अहिले पनि एउटा ट्राई गरिहालौँ त। अडियो एक्टिभ क्याप्चर स्पिकरको नाम पनि कोडेकै हो कि रियल टेक अडियो?
स्पिकरको नाम त्यो इन्टरफेसको नाम है कोडेक, अनि त्योबाट दुइटै माइक र स्पिकर दुइटै
Say my name आरिसको त अरे। Say my name, say my name. अनि खै त्यो एमसी ग्रिसै हरायो यार, एक दुईवटा कुरा सुनाइदिउँ भनेर। त्यसको नाम say my name, say my name भनेको नि त्यस्तै उसले के गरेको थाहा छ?
I will punch you like Muhammad Ali भनेको थियो नि एउटा फाइटमा मोहम्मद अलीले त्यो अपोनेन्टलाई हानेर सेमा नै भनेको है।
ए अँ। अँ, भन्छ।
अब उसले त्यो गर्नु खोज्यो नि त, अब त्यो कतिलाई थाहा हुँदैन नि त, त्यो थाहा नहुने कतिलाई त मोहम्मद अली पनि थाहा नहुन सक्छ क्या, कति थाहा नहुने त स्याड भयो कि हुन्छ नि, के भने त पन्च त्यति फेरि त्यो कति पन्च उसको राइम पनि गरेन कि सेमाने सेमा जस्तो भयो क्या।
हजुर।
त्यस्तो कहिलेकाहीँ चाहिँ त्यस्तो कुराहरू डिसिजिभ हुँदो रहेछ क्या।
सबै बुझिने पनि हुनु पऱ्यो नि।
मलाई त यहाँ पोसाक टोपी सब हानेको थियो नि, सब बुझिरहेको छ नि त होइन, त्यस्तो हुँदो रहेछ। के हो ब्रेकिङ ब्याडको राखेर?
सेमा दामी भन्छ।
ए हो ल, ब्रेकिङ ब्याडको पिक्चर राखिरहेको रहेछ। ओके ल, it makes sense ल, +1 पोइन्ट्स पायो ल। ल this is the last है, त्यसपछि हामी अर्को फ्राइडे भेट्ने हुन्छ गाइजहरू है, चित्त नदुखाउनु होला है। Miss when you use to throw shots at Tuki, आजकल त आउँदैन त खासै। कहाँ छ सर्ट्स हानेर? अस्ति त मलाई लिटरली 10 12 जनाले टुकीको बारेमा चाहिँ ब्राइड ऱ्यापर नलेको है, प्लिज नलेको है, नलेको भन्नु थियो। इभन श्री त कन्ट्र्याक्ट पनि लेख्नु लागेको थियो टुकीको बारेमा चाहिँ नबोल है भनेर। They don't want me to speak bro. अब त झन् कहाँ ब्याटल, अब त म इन्टरनेसनल भइसकेँ ब्रो, अब त म हिरो भइसकेँ, मेरो ब्याटल मात्रै ड्रप हुनुभएछ। त्यही भन्न खोजेको रेफरेन्स बार्सहरू बुझ्दैन अडियन्सले, अनि त्यही त भनेको नि, कहिलेकाहीँ चाहिँ बुझ्दैन होइन, it's sad होइन, कहिलेकाहीँ चाहिँ उयो अरू त बुझिरहेछ नि त, मैले भनेको चाहिँ कहिलेकाहीँ धेरै गर्नु हुँदैन कि सोनम शेर्पा हुन्छ नि, सबैजना तिमी जस्तै ब्याड ऱ्याप हेर्छ हुँदैन कि सबैजनाको सेम दिमाग हुँदैन, मान्छेलाई कहिलेकाहीँ सर्ट एन्ड स्विटहरू मन पर्दा हुन्छ कि बुझेन, धेरै भयो भने धेरै गुलियो भयो भने तितो हुन्छ भने जस्तै हो कि हुन्छ नि। उसले कस्तो कस्तो कथा हानेको थियो होइन, भ्याट भ्याट यस्तो भ्याट भ्याट पनि टेक्निकल छ त, भ्याट भ्याट त सबैले बुझिरहेको छ त हुन्छ नि, त्यो हल्का ब्यालेन्स सिट चाहिँ चाहियो भन्नु खोजेको क्या मैले। भ्याट भ्याट कर होइन, सीमा होइन, ड्याम पनि बुझिरहेछ होइन, टाइप सिटको कुरा हो क्या।
ड्याम। एक्सप्रेसनहरू चाहिँ धेरै राम्रो।
नास दाइको ब्याट हेरेर पिओबीवाला होइन, माखी आँख होइन, अरू के के छ, कस्तो कमर्सियल कमर्सियल हाने चाहिँ ठ्याक्कै पोइन्ट पोइन्टवाला के। You need help Nindra was dope as fuck दाइ, सब याद छ मलाई रे। ओके गाउँदै गर हामी एउटा गीत। ओ have a safe journey bro. Okay thank you so much. Nasto दाइ is in the building होइन। सो नास्तो दाइ तपाईँ भनिदिनु नि त, तपाईँको रियाक्सन भिडियो पनि आइसकेको छ, EMF versus Itish, how would you like to score it down? यहाँ मान्छेहरूले मलाई दिमाग चालिरहेको छ, के के भनिरहेको छ भन्छ नि, इतिसको बार्सहरू हामीले बुझेन यस्तो यस्तो भनिरहेको छ होइन। Let me know. EMF versus Nasto चाहिँ हेर्नु मन छ है। ओके सोनम शेर्पा त्यतिखेर तिमी बिल्डिङमा हुनुपर्छ, यसरी क्याप हानेर भएन होइन। ल हामी त्यतिखेरसम्म आदेश कोतोको सेमानी रियाक्ट गरिदिउँ ल।
ओके ल, फर्स्टमा त यो गीत राम्रै रहेछ होइन। फर्स्टमा त अर्कै कुरा गर्नु पऱ्यो यहाँ, यस्तो पागल पागल मान्छेहरू छ यार। फर्स्टमा त होइन नाच्दा nobody use the word commercial होइन। सेकेन्डमा तपाईँकै बार हो, तपाईँको बार तपाईँलाई कमर्सियल लाग्दैन। What the fuck is you rapping होइन। कसैले कमर्सियल भनेको छैन, मान्छेले बुझ्ने बार्स ब्रो। मान्छेले तपाईँले मदर टङ भन्दाखेरि सबैले बुझ्यो नि त मदर टङको बारेमा। यो बार तपाईँको बार तपाईँलाई राम्रो लाग्दैन। I don't give fuck bro. Commercial भनेर कसैले भनेको थिएन, मान्छेले बुझ्ने बार्स भनेर होइन। त्यसको नाम के अरे, त्यसको नाम कसको गीत रियाक्ट गरेको थियो यार, राम्रो गीत छ यार। बाहिर सङ सुनेको छैन कि पछिदेखि सङ सुन्छ। आफ्नै पारा बेग्लै स्टाइलमा गर्नुपर्छ अरे सोनम शेर्पा। ओ my, Sonam Sherpa comment नहाने बाल भनेर होइन जी, खदा काट्ने कारण चाक पछाडिबाट जय नेपाल भन्दै कसो गीत रियाक्ट गरेको थियो हामीले? आरएसको त राम्रो रहेछ त्यस्तो। आरएसको त्यो पनि हरायो जस्तो।